राखेको छु। विभिन्न क्षेत्रमा राम्रो काम गरिरहनु भएको छ, समाज सेवाको क्षेत्रमा राम्रो गरिरहनु भएको छ, प्रशासनिक कर्मचारी क्षेत्रमा गरिरहनु भएको छ, व्यापारको क्षेत्रमा गरिरहनु भएको छ, राजनीतिको क्षेत्रमा गरिरहनु भएको छ। यहाँ सबै भाइ बहिनीहरूलाई अझ उहाँहरूको प्रगति उन्नतिको म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सबैको अझ उन्नति प्रगति हुँदै गएको देख्न पाइयोस्। र आज सरले भन्नुभएको छ कार्यक्रमको औचित्यको बारे प्रश्न पारिदिनु होला भनेर। अहिलेको क्रममा बालज्योति माध्यमिक विद्यालयको म अलिकति इतिहास फेरि एकचोटि यहाँहरूमाझ कोट्याउन चाहेँ। यो विद्यालय 2022 सालमा औपचारिक अनुमति नपाउँदा पनि 22 सालबाट सञ्चालन भएको देखिन्छ। यहाँ यो पिपलको रुख लिएर एउटा धरम भकारी भन्ने थियो, त्यहाँ काठले पारेको फर्याकले पारेको एउटा थियो। धरम भकारी भनेको त्यतिखेरका किसानहरूले प्रत्येक वर्ष धान लगेर त्यहाँ राख्ने, अहिलेको सहकारी जस्तो सहकारीमा लगेर पैसाहरू जम्मा गर्दै गर्दै जाने, गाह्रो पर्दाखेरि त्यहाँबाट फेरि ऋण लिने भने जस्तै अन्नहरू त्यहाँ लगेर बुझाउने, अन्नहरू जम्मा गर्दै जाने, परेको बेला फेरि त्यसले सापट दिने, बेच्ने, एउटा पैसाको सायद त्यतिखेर कम हुन्थ्यो होला, जे अन्न छ त्यही थुपार्दै जाने भएर होला। प्रत्येक गाउँ गाउँमा यो धर्म भकारीहरू थियो।
अब युट्युबमा हालिदिन्छु कि।
अनि पछि जब धर्म भकारी चल्न छोड्यो त्यसपछि त्यहाँ खाली भएपछि त्यहाँ राखेर पठन पाठन सुरु भएको देखिन्छ। त्यतिखेर कसले योगदान गर्नुभयो थोरै मान्छे मात्र हामीलाई थाहा छ। जस्तै हरि बिनारीको नाम मैले त्यहाँ देखेको छु, धर्मदत्त नेउपाने, हरिप्रसाद शर्मा, उहाँहरूको हामीले केही इतिहासहरू भेट्छौँ र सुरुवात उहाँले गरिदिनु भएको र हामी धेरैजनाको योगदानको स्वरूप विद्यालय यहाँ आइपुगेकोले सुरुवात गर्नुभने उहाँहरूप्रति म एकचोटि यहाँ नमन पनि गर्न चाहन्छु। आज त्यसपछि 32 सालमा गएर विद्यालयले प्राथमिक स्वीकृति प्राप्त गरेको देखिन्छ अनि 37 सालमा निमावि हुँदै 51 सालबाट मावि स्वीकृति प्राप्त गर्दै अहिलेसम्म विद्यालय अनवरत रूपले सञ्चालन हुँदै गइरहेको छ। आजको अवस्थामा विद्यालय आइपुग्नको लागि धेरैजनाको मेहनत छ, धेरैजना समाजसेवीहरू, धेरै विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यहरू, शिक्षकहरू लगायत अन्य धेरैको योगदानले मात्र एउटा संस्था अगाडि बढ्ने रहेछ, अगाडि बढ्ने अवस्थामा छ। र अहिले हामीसँग 1500को हाराहारीमा 1400, एक्ज्याक्ट मैले भुलेँ, 1400 भन्दा माथि 1500 भन्दा अलिकति तलको सङ्ख्यामा विद्यार्थीहरू पठन पाठन गरिरहेका छन्। अहिले हाम्रो विद्यालयमा प्लेइङ ग्रुपदेखि सञ्चालन हुन्छ, केजी, नर्सरी, एलकेजी, युकेजी हुँदै हुँदै 10 क्लाससम्म सञ्चालन हुन्छ। इसिडी बाल विकास एक कक्षाभन्दा अगाडि नै हामी कहाँ 300 भन्दा बढी बालबालिकाहरू हुनुहुन्छ, धेरै बच्चाहरू छन् त्यहाँ। र दुईटा माध्यम इङ्ग्लिस र नेपाली दुईटा माध्यमबाट विद्यालयहरू सञ्चालन भइरहेको छ। रिजल्टको अवस्थालाई हेर्दाखेरि सन्तोषजनक ठिकै नै छ, पोहोर पनि हाम्रो त्यति नराम्रो रिजल्ट आएको छैन। अहिले हाम्रो इङ्ग्लिस मिडियमको उत्पादनहरू पोहोरको सालबाट आउन सुरु गरिराखेको छ। सामुदायिकतर्फ 4 GPA लिएर आउने मकवानपुरको एउटा मात्र विद्यालयमा हाम्रो विद्यालय हो। A+ 15 जनाले A+ ल्याउनु भएको छ। अहिलेको साल हामीले अनुमान माथि नै राखेका छौँ। रिजल्ट पनि हामी सकेसम्म यो साल चाहिँ एक नम्बरमै जाने भनेर हामीले त्यही किसिमले तयारी गर्दै गइरहेका छौँ। यसमा हामीलाई अभिभावकदेखि विद्यार्थी सबैको सहयोग जुटेकोले त्यसबाट हामीले अगाडि बढिराखेका छौँ। अब आज औचित्य।